Good morning. आजको दयाल आर भ्लगको दैनिक भिडियोमा चाहिँ हामी मिसन आएका थियौँ। यहाँ खासै सुत्न पनि पाइएन होइन, सबै होटलहरू बन्द भएकोले म चाहिँ यहाँभित्र यो के भन्छ कपडा धुने ठाउँभित्र चाहिँ मोबाइल चार्ज गरेर बसेको छु। यहाँबाट चाहिँ अब लगभग बिहानको 3, 3:30 बजिसकेको छ, यहाँको कर्मचारीहरू उठिसकेको छ। अनि यहाँभित्र बस्नु हुँदैन भनेर भनिराख्नु भएको छ होइन, चार्ज गर्ने ठाउँ अप्सन पाइनँ। त्यो भएर चाहिँ मेरो लगभग फुल चार्ज हुन लागिसकेछ। अब चाहिँ उठिसकेको छु। यस्तै छ। अरू साथीहरू कहाँ छन् अब खोज्न जान्छु म। यसरी आज चाहिँ अब लगभग मर्निङ टाइम भइसकेको छ, उज्यालो भइसकेको छ। खासै यहाँभित्र सुत्न पनि पाइएन। यतापट्टिबाट म चाहिँ फोन चलाएरै आजको रात कटाएको छु। साथीहरू कहाँ जानुभएको छ म खोज्दै जान्छु। यस्तो छ, अब बिहानै टाइम हल्ला खल्ला बढिसकेको छ, मान्छे पनि उठिसक्यो होला। म हेर्न जान्छु है यहाँभित्र। मलाई अब लन्ड्रीबाट पनि निकालिसक्यो, बस्नु हुँदैन थियो पस्नु हुँदैन थियो भनिरहेको थियो। अब पसिहाल्यो बसिहाल्यो होइन, रात कटाइहाल्यो, त्यसको लागि ठिकै छ। हामी चाहिँ हिजो बेलुका 10, 10:30, 11 बजी आइसकेको थियो। त्यतिखेर होटलहरू बन्द भएकोले अहिले चाहिँ इमर्जेन्सीमा बिरामी थियो, यहाँ इमर्जेन्सीबाट हटाइसकेको रहेछ। म चाहिँ फोन चार्ज गर्दै बसेको भएर हो। यस्तो छ, सुनसान छ यो भित्र है। यो मिसन हस्पिटल टेकनपुर पनि भन्छ क्या, यो चाहिँ ओखलढुङ्गामा हो। यस्तो रमाइलो ऐतिहासिक कहानीहरू, यस्तो रमाइलो घटनाहरू कहाँ बन्छ त होइन। रमाइलो छ यो, मान्नै पर्छ यस्तो कुराहरू। यसलाई चाहिँ हामीले अन्यथा लिनु हुँदैन, यसलाई पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। यस्तो छ, यहाँभित्र धेरै राम्रो राम्रो सेवा सुविधाहरू भएकोले धेरै टाढाबाट आउनुहुन्छ बिरामीहरू। हामी पनि सोलुखुम्बुदेखि आयौँ, हाम्रो उपाध्यक्ष सहित आएका छौँ हामी चाहिँ। ड्राइभर चाहिँ गाडीभित्र सुत्या होला। म चाहिँ यता के भन्छ कपडा धुने भित्र गएर चाहिँ फोन चार्ज गरेर छिरेर है 11-12 बजी छिर्या, अब 3:30, 4 बजिसक्यो। योभन्दा अगाडि जाउँ चाहिँ लगभग होटलहरू पनि खोल्यो कि चिया सिया कि खानेकुरा आउँछ। अब भित्र गएर अरू बिरामीहरू रोक्ने हाम्रो उपाध्यक्ष र अर्को साथी थियो, उहाँहरू कहाँ जानुभयो, बिरामीको मम्मी, उहाँहरूलाई चाहिँ सायद कहीँ रुममा सिफ्ट गरे होला। मैले चाहिँ फोन चार्ज गर्ने क्रममा बाहिरबाट गएँ, धेरै मान्छे आएको भएर चाहिँ त्यसरी भित्र बस्न पनि सकिएन होइन, धेरै भित्र पस्ने कुरा पनि भएन। यस्तो छ, अब उज्यालो हुन लागेको छ। अब केही 1 घन्टा 1-1.5 घन्टाको पर्खाइमा छु। अब चाहिँ लगभग त्यसपछि उज्यालो नै हुनेछ, उज्यालो हुन पनि लागिसकेको छ। यसरी बिरामीको सपोर्टको लागि उपाध्यक्षकै गाडी लिएर आएका छौँ हामी चाहिँ। हामी सहयोगको लागि मात्र आएका छौँ। अब म मात्रै बरबर बरबर गर्ने यो टेकनपुर हो। राति के गर्नु त होइन, यो भिडियो बनाउनु, यही भ्लग बनाउनु बाहेक उपाय मेरो छैन। अब मान्छेहरू उठेर काम पनि गर्न थालिसके भनेपछि उज्यालै भइसक्यो होइन। लुगा धुने लन्ड्रीतिर यताउता भइसकेपछि म पनि उठेर भिडियो बनाउनुतिर लागेँ। सायद मेरो त मुख पनि नदेख्दो रहेछ यो लाइटिङमा, यस्तो छ अवस्था। आज राति सुतेन म, लगभग 10-12 घन्टाभन्दा कम नसुत्ने मान्छे होइन। आज नसुत्दाखेरि के हुन्छ, केही हुँदैन। यस्तो अवस्था अनुसार जे परिआउँछ, जे आइलाग्छ, जे पर्छ त्यसरी सर्भाइभ गर्न सक्ने मान्छेभित्र पर्छ म। त्यसरी नै मलाई गुनासो छैन। यो चाहिँ रमाइलो एउटा इन्टरटेनमेन्ट पनि भइरहेछ मलाई चाहिँ, नयाँ अनुभवहरू भइरहेछ, के कसरी सर्भाइभ गर्ने, कति यसलाई स्ट्रगल भनिँदैन, यसलाई के भनिन्छ भनेदेखि के कस्तो अवस्थाहरू परदेशिएसी अथवा चाहिँ कुनै कुराहरू कुनै क्षेत्र आफ्नो क्षेत्रभन्दा फरक ठाउँहरूमा हिँडिसकेपछि के कस्ता समस्याहरू आइपर्छ, के कसरी सर्भाइभ गर्नुपर्ने हुन्छ भन्ने कुराहरूको यो ज्वलन्त ज्वलन्त उदाहरणहरू हो यहाँभित्र यो टेकनपुरमा है। तपाईँहरूलाई सबैलाई यहाँ आउनेलाई थाहा छ, नआउनेलाई कसले त्यसलाई थाहा छैन। धेरै यो हस्पिटल हो, यसको विषयमा धेरै बोल्ने कुरा गर्ने कुरा त आउँदैन। यो चाहिँ यो भित्रको मान्छेहरू हामी आइसक्दा चाहिँ नि सुतेर होटलहरू सबै प्याक भएर बन्द, प्याक त थियो थिएन थाहा छैन, तर सबै कुराहरू बन्द भइसक्यो। हामी चाहिँ समयले नेटवर्क काटिसकेपछि आएकोले हामीले डिस्टर्ब पनि नगर्ने कसैलाई भन्ने हेतुले अब यताउता बस्दाखेरि 11-12 बजिसक्यो। त्यही हिसाबमा हामी रहेको मात्रै हो। यसरी रात बिताइएको भन्ने कुराहरू मात्रै हो, यसमा न अन्यथा छैन, केही नराम्रो पनि छैन। यो चाहिँ एउटा नयाँ अनुभव भयो भन्ने मात्रै हो। चाहिँ बल्ल बल्ल उज्यालो बनाइयो आज, बल्ल बल्ल सुत्नु त सुतिएन, लगभग आँखा अलिअलि चिम्लिया जस्तो त गरियो गाडीभित्र होइन। यस्तो चाहिँ हाम्रो उपाध्यक्ष र हाम्रो अवस्था चाहिँ अहिले रमाइलै छ भनौँ न, उयो भएको छ। यो पछिको घटनाक्रमहरू चाहिँ अब बिस्तारै आजको रमाइलै छ, जे होस् नयाँ छुट्टै अनुभव छ। आज चिया बल्ल खान पाइएको छ, कति घन्टा भयो अब राति 11-12 बजीदेखि बाहिर परिआएको थियो। यस्तो चाहिँ चेस त गर्ने होला नभए होइन। बिहानै चिनी चिया त अनि खतरै रहेछ, नुन चिया खाने मान्छेहरूले होइन, चिनी चिया भेट्दाखेरि छुट्टै खालको अनुभव रहेछ। जे हो यस्तै यस्तै चिया भए नि खान पाइएको छ बिहान बिहानै।
कति पऱ्यो यतातिर?
यस्तो छ, उहाँले आमैले बनाउँदै हुनुहुन्छ टक्क। हामी चाहिँ बल्ल ढोका खोलेर चिया खान पाएछौँ। बेलुकाको सुताइ भनेको चाहिँ हाम्रो सुताइ त भएन, अब मैले चाहिँ यता लन्ड्रीलाई रुँगेँ, मेसिनहरूलाई फोन चार्ज गरेर भिडियो बनाउनु पाएको छु। आजको दैनिकी हामी चाहिँ बेलुका 11-12 बजी आइपुगेर होटल सबै बन्द भएर नपाएर चाहिँ नि यस्तो यस्तो अवस्था छ। यो छुट्टै खालको अनुभव छ, रमाइलो भन्ने कि यसलाई के खालको भन्ने, अब रमाइलै होला होइन उपाध्यक्ष?
बाध्यताको
छुट्टै अनुभव, परदेश लागेसीको रमाइलो क्षणहरू नमेटिएका यादहरूभित्र अब पछि लेख्नु पर्ला बुढेसकालमा कथाहरू।
बिरामी सहयोग गर्न आयौँ हामी, अब एउटा हिसाबले खुसी पनि हुनुपर्छ।
अनि
फाप्लु अस्पताल जाने क्रममा चाहिँ त्यहाँ अब धेरैजना बिरामीहरूसँग भेट भयो। अन्तिममा चाहिँ अब हाम्रो लक्ष्मण सर, हाम्रो आशिष भाइ लगायतको टिम चाहिँ अब मिसन हस्पिटल झर्नु पर्यो हाम्रो सजिना बहिनीको उपचार सहयोगार्थको लागि। अहिले उपचार निरन्तर भइराखेको छ।
उहाँको अब स्वास्थ्यमा सुध्रे पनि भइसकेको छ,
स्वास्थ्य अवस्था सुधार भइराखेको छ, खुसी लागेको छ र उहाँहरू सबै बिरामीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, हामी गर्न चाहन्छौँ।
अब हाम्रो चाहिँ बसाइ सबै बाहिरै भयो। अब यहाँभित्र यहाँ चाहिँ एउटा होल नाइट खालको के चाहिँ सुविधा दिनुपर्ने रहेछ सायद चाहिँ।
धेरै समयपछि गाडीभित्र सुत्ने अवसर मिल्यो।
गाडीभित्र सुतेको त के भन्ने, गफ सफ गरेरै दिन कट्यो, आज उज्यालो भयो।
तर यति धेरै जिउ दुखिरहेको छ, धेरै लामो समयपछि परेछ।
यस्तो छ। यस्तो छ यो खालको मिसनहरू पनि, मिसनमा अर्को मिसन थप्यो, यो पनि पुरा भएको छ, उज्यालो भएर पुरा अब चिया पकाएर खान पाइएको छ, हेर्न पाइएको छ। यही हाम्रो मिसन हो, यही सफल भएको छ। अब बाँकी कुराहरू अगाडि बढ्दै जान्छ, आजको भ्लगमा जोड्दै लानेछु। फाइनल्ली हामीले चाहिँ ओखलढुङ्गामा चाहिँ बिरामी छोडिराखेर अब फर्किने तयारीमा छौँ। हाम्रो ओखलढुङ्गामा उज्यालो भइसकेको छ हाम्रो दिनचर्या यस्तो छ, मर्निङ टाइम भइसक्यो। साथीहरू यता निन्द्रा पुरा आएको छ, कसैले चाहिँ कोही चाहिँ मुख धुने तयारीमा छ तर्खरमा यसरी होइन।
हेलो मर्निङ हजुर।
के छ तपाईँको भनिदिनुहोस्। अनि रमाइलो छैन?
यो मिसन हस्पिटल आएको रातभरि तातो न तातो भएर
के के छ?
यस्तै छ, भर्खर यस्तै हो, यसको अनुभव चाहिँ एकदम कडा।
छुट्टै अनुभव भयो होइन? बाहिरी बस्नु पऱ्यो। मैले त मेसिन रुँगेँ,
मिसिन बेग्लै रहेछ, त्यही भएर।
सेक्युरिटी गरेर राति त्यस नलिकन, त्यसको स्यालेरी पनि नलिकन म चाहिँ जाँदैछु।
यसरी यस्तै छ है।
अब यहाँ हाम्रो उपाध्यक्षज्यू पनि गाडीभित्र सुतेर चाहिँ निन्द्रा त पुऱ्याउनु भएन होला, जस उज्यालो चाहिँ पार्नुभयो, उज्यालो पार्नु भएको छ। यस्तो छ मिसनमा। बेलुका हामी चाहिँ 9, 10, 10, 11 बजी आइसके आएको भएर सबै होटलहरू बन्द भएको कारण हो। रमाइलै छ जे होस्।
यस्तो छ। अब हामी चाहिँ उहाँ उपाध्यक्षको गाडीमा आएको थियौँ। उपाध्यक्षको गाडीमै अब फर्किने जमर्को गरेको छ हामी जति पनि साथी बेलुका आएको चाहिँ। उहाँ बिरामीको चाहिँ मम्मी र नानीलाई छोडेर, नानी चाहिँ बिरामी हो, उहाँको कुरुवा मम्मी हुनुहुन्छ, उहाँलाई चाहिँ छोडिराखेर हामी पनि तक्क बावजुद आएको भएकोले फर्किने तयारीमा छौँ। अबको लगभग 2 घन्टापछि, 1 घन्टा अथवा 2 घन्टापछि चाहिँ हामी सोलुखुम्बु पुग्छौँ। अनि आफ्नै गाउँठाउँमा लागिसकेको छ। बिहान बिहानै चिया खाइयो। अब जस निन्द्रा त छैन, आँखामा पनि थिएन, निन्द्रा लागेन। म त 12-14 घन्टा सुत्ने मान्छे होइन, नसुतिकन पनि उज्यालो पारेको छु। अनि उज्यालो पारेको छु। मिसिन फोन रातभरि चलाएँ मैले, फोन स्क्रोल नगर्ने, फेसबुक नहेर्ने भनेको थिएँ। त्यो कुनै विषयमा चाहिँ बाध्यता। अनि के छ तपाईँको भनाइमा भन्नुहोस्। उहाँ आशिष हुनुहुन्छ, उहाँ पनि गाउँ जानुपर्ने मान्छे ओखलढुङ्गा पुग्नु भएको छ। यो छुट्टै क्षण रमाइलो कहानीहरू, इतिहासहरू यसरी बन्दो रहेछ, कहिले कहिले कहाँ के हुँदो रहेछ होइन। यो चाहिँ टेकनपुर पनि भन्दो रहेछ, मिसन हस्पिटल। मिसन हाम्रो मिसन नै हो, हाम्रो अभियान, अभियान भन्दा नि हाम्रो टार्गेटै मिसन थियो, त्यही भएर मिसनमै छौँ। मिसन पुरा भएर फर्किनेवालामा छौँ। भन्दै यो दयाल 803को आजको दैनिकीलाई बेलुकाको स्ट्रगलहरू धेरै कुराहरू नसुनाऊ होइन, स्ट्रगल त के स्ट्रगल भन्नु, अब कसरी कटाइयो त्यो कुराहरू नसुनाऊ होइन। जाडो के कति भयो, कस्तो दिनचर्या गयो, तिनीहरू छुट्टै अनुभव भएको छ। त्यो कहिल्यै पनि त्यस्तो कुराहरू भोगेर खोजेर पाइँदैन, त्यो अनुभवहरू छँदैछ भन्दै आजको मेरो भ्लगलाई यहीँ टुङ्गाउँछौँ। अनि अब हामी फर्केर सोलुखुम्बु जान्छौँ। हामी चाहिँ हिँड्न लागेका छौँ। अब टक्क उपाध्यक्षको गाडी नै लिएर आयो उहाँको गाडीमा, उहाँलाई पनि धन्यवाद। अब जनताको सेवा गर्नुपर्ने स्थिति छ होइन। अब अगाडि आएपछि उहाँले गरिराख्नु भएको छ, आफ्नो कर्तव्य पुरा गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद भन्दै हामी चाहिँ फर्किन्छौँ आजलाई चाहिँ।
बाई
बाई, टाटा। मेरो यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला, माया पनि गरिदिनु होला। मलाई जाडो भएको छ, मलाई तातो तातो फिल हुन्छ त्यसो गर्दाखेरि। बिदा हुन चाहन्छु, धन्यवाद।